पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लाेकसेवा र शिक्षकसेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको कुन राजमार्गको लम्बाइ कति छ भन्ने शीर्षकको भिडियो लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई नेपालको कुन राजमार्गको लम्बाइ कति छ भन्ने इन्फर्मेसन जस्ताको तस्तै तपाईँको दिमागमा सेभ हुनेछ। त्यो कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब कतिपयलाई यसो भन्ने त लाग्न सक्छ, ए हावा कुरा गरे, हावा कुरा गरे, जे पायो त्यही कुरा गरे जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोको अन्तिमसम्ममा यो भिडियोको टेक्निकबाट, यो भिडियोको टेस्टबाट, रिभिजनबाट तपाईँहरूको दिमागमा सम्पूर्ण इन्फर्मेसन छिर्छ भन्ने कुराको म तपाईँलाई पहिल्यै ग्यारेन्टी दिन चाहन्छु है त। अब साथीहरू, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। भिडियोको सुरुवात हामीले स्लाइड प्रेजेन्टेसनबाट गर्छौँ, त्यस कारणले गर्दा अगाडिको स्क्रिनमा हेर्नुहोला है त। र साथीहरू, एउटा कपी र पेन पनि लिएर बस्नुहोला, ट्रिक लेख्दाखेरि अझ राम्रोसँग याद हुन्छ। हामीले स्लाइड प्रेजेन्टेसन गरिसक्यौँ। साथीहरू, तपाईँ अगाडि टाइटल देख्न सक्नुहुन्छ, कुन राजमार्गको लम्बाइ कति भनेर टाइटल हामीले दिएका छौँ। अब यसको पार्ट 1 भनिएको छ साथीहरू, किनभने यो राजमार्गवाला हाम्रो अर्को भिडियो पनि हामी बनाउँछौँ। त्यो तपाईँले साथीहरू के गर्नुहोला भन्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन पनि थिच्नुहोला। र साथीहरू, हाम्रो नयाँ क्लास अब यो पुसको 8 गतेबाट हुँदैछ, अब हरेक महिना भइ नै रहन्छ होइन। त्यसको लागि साथीहरू के त भन्दा तल दिएको जुन वाट्सएप नम्बर छ 9846659796, त्यसमा इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्नुहोला है त। अब साथीहरू हामी देख्न सक्छौँ यहाँ अगाडि तपाईँहरूको अगाडि साथीहरू टेबल छ, तपाईँहरू अगाडि टेबल देख्न सक्नुहुन्छ कुन राजमार्गको लम्बाइ कति भनेर साथीहरू अगाडि यहाँ टेबल छ। यहाँ साथीहरू विभिन्न राजमार्गका नामहरू र त्यसका साइडमा लम्बाइहरू यहाँ मेन्सन गरिएको छ। अब यो अर्को पेजमा पनि छ साथीहरू, यो राजमार्गको लम्बाइको टेबल हामी देख्न सक्छौँ। अब तपाईँहरूलाई साथीहरू यो राजमार्गको लम्बाइको टेबल देख्ने बित्तिकै कतिको त दिमाग सर्ट भइसकेको छ होला, कतिको त दिमाग खराब भइसक्यो होला है, कसरी याद गर्ने यत्रो नम्बर भन्ने लाग्ला। तर साथीहरू म तपाईँलाई एकदमै इजी तरिकाले गराउँछु है त। अब साथीहरू सबभन्दा पहिला पार्ट 1 का के डाटाहरू हेरौँ। पार्ट 1 मा के छ भन्दा अरनिको राजमार्ग। अब साथीहरू अरनिको राजमार्गलाई हामीले के बनाएको छ भन्दा अरनिको होटेल भनेर सम्झ्यौँ है। अब साथीहरू अरनिको राजमार्गको लम्बाइ कति छ भन्दाखेरि 112.83 किलोमिटर छ। अब साथीहरू अरनिको होटेलमा एउटा साथीहरू के रहेछ भन्दाखेरि अफर रहेछ कि। अरनिको होटेलको अफर के रहेछ साथीहरू भन्दाखेरि अरनिको होटेलमा चाहिँ पटक पटक तिर्नै पर्दैन अरे होइन। अरनिको होटेलमा पटक पटक तिर्नै पर्दैन कि, भन्नुको अर्थ अरनिको होटेलमा एक बार तिरेसी पुगिहाल्यो। कसरी साथीहरू? अरनिको होटेलमा एक बार तिरेसी पुगिहाल्यो। एक भनेको एक नै भयो है, बार भनेको साथीहरू कति भयो भन्दा 12 भयो, तिरेसी भनेको कति भयो भन्दा 83 भयो नि त, सकिएन कुरा। अरनिको होटेलमा साथीहरू के त भन्दा एक बार तिरेसी पुगिहाल्यो। एक भनेको एक नै भयो, बार भनेको 12 भयो, तिरेसी भनेको 83 भयो। यहाँबाट साथीहरू के त भन्दाखेरि अरनिको राजमार्गको लम्बाइ कति? अरनिको होटेलमा एक बार तिरेसी, एक बाह्र पोइन्ट तिरासी भन्नुको अर्थ 112.83, यत्तिकै याद गर्न सकियो है त। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को राजमार्गमा। अर्को राजमार्गको कुरा गर्दा के छ भने राप्ती राजमार्ग छ। अब त राप्ती राजमार्गको लम्बाइ कति छ भन्दा 196, 196 किलोमिटर छ। अब साथीहरू अगाडि यहाँ फोटोमा पनि तपाईँ देख्दै हुनुहुन्छ राप्ती राजमार्गलाई हामीले राप्ती नदी भनेर मानेको छौँ है। अब तपाईँको यो सौरातिर बग्ने राप्ती नदीको फोटो हो यो। अब साथीहरू राप्ती नदीमा त्यहाँ के छ हेर्नु त फोटोमा। राप्ती नदीमा साथीहरू के छ भन्दा एक नाउ छ, देखिरहनु भएको छ नि साथीहरू होइन। नाउ भनेको डुङ्गा, तिमीले मलाई थर्देऊ माइला मैले तिमीलाई नाउ दिन्छु भनेको त्यो नाउ चाहिँ नाम भयो होइन। राप्ती नदीमा के छ भन्दा एक नाउ छ। तपाईँले के याद गर्ने? राप्ती नदीमा एक नाउ छ। अब एक भनेको साथीहरू एक नै भइहाल्यो होइन, नाउ भनेको 9 भयो, छ भनेको कति भयो? 6 नै भयो। यसरी राप्ती नदीमा एक नाउ छ, एक नौ छ, 196 किलोमिटर राप्ती राजमार्गको लम्बाइ याद गर्न सकिहाल्यो। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा है। अर्को राजमार्गको नाम के छ भन्दा सगरमाथा राजमार्ग छ। यसको लम्बाइ कति छ भन्दा 265 किलोमिटर छ। अब सगरमाथा राजमार्गको साथीहरू ट्रिकको लागि हामीले सगरमाथा हिमालसँग जोड्ने प्रयास गरौँ है त। अब सगरमाथा हिमालमा देख्न सक्नुहुन्छ साथीहरू के छ भन्दा प्रदूषण छ। हेर्नु त कति फोहोर छ्या छ्या छ्या। सगरमाथा चढ्नेहरूको त साथीहरू चढ्ने भन्दा नि सगरमाथामा जानेहरूको त साथीहरू दुई पैसाको पनि बुद्धि छैन अरे। यस्तो फोहोर गर्ने हो त नि। सगरमाथा चढ्नेहरूको के छैन अरे, दुई पैसाको बुद्धि छैन। हेर्नु त अगाडि फोटोमा के फोहोर गरेको छ, त्यस्तो ठाउँ फोहोर गर्ने हो होइन साथीहरू। यसै त यहाँ चाहिँ तपाईँको तापक्रम वृद्धि र दुनियाँमाथिको जलवायु परिवर्तन के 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 भनेर हिमालको हिउँ बढी पग्लिरहेको छ, झन् यस्तो यस्तो गरेर चाहिँ के हुन्छ। सगरमाथा चढ्नेहरूको त दुई पैसाको बुद्धि छैन, दुई पैसा। दुई भनेको साथीहरू के भयो भन्दा दुई नै भयो, टू भयो।
पैसा भनेको कति भन्दा 65। यहाँबाट सगरमाथा चढ्नेको 2 पैसाको बुद्धि छैनबाट 2 भनेको 2, पैसा भनेको 65बाट 265 किलोमिटर सगरमाथा राजमार्गको लम्बाइ यत्तिकै याद गर्न सकियो। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा है। अब साथीहरू देख्न सक्नुहुन्छ अगाडि तपाईँले कर्णाली राजमार्गको लम्बाइ कति छ। कर्णाली राजमार्गको लम्बाइ कति छ भने 232 किलोमिटर छ। अब साथीहरू कर्णाली राजमार्गको ट्रिक चाहिँ हामी कर्णालीको पुल बनाउँछौँ। यो कर्णालीको पुल भाइरल पुलै छ होइन, तपाईँहरूलाई थाहा नै छ। कर्णालीको पुलको हेर्नु साथीहरू, यताको साइडमा पनि बत्ती बलेको छ, उताको साइडमा पनि बत्ती बलेको छ है। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। कर्णाली राजमार्गको हेर्नु त साथीहरू दुवैतिर के बलेको छ, बत्ती बलेको छ है। यता पनि बत्ती, यता पनि बत्ती। भन्नुको अर्थ कर्णालीको पुलमा के छ भन्दा दुईटा बत्ती छ। दुईटा भनेको दुई भयो, बत्ती भनेको कति भयो, 32 भयो नि त। यहाँबाट साथीहरू के त भन्दा कर्णाली राजमार्गको लम्बाइ कति, कर्णालीको पुलमा दुईटा बत्ती, दुईटा भनेको दुई, बत्ती भनेको 32, 232 किलोमिटर ढुक्कै छ भने याद गर्न सक्यो है। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा है त। बीपी राजमार्ग, बीपी राजमार्गको लम्बाइ कति छ भन्दा 160 किलोमिटर छ। अब बीपी राजमार्गलाई हामीले ट्रिक बनाउँछौँ के त भन्दा बीपी कोइराला। अब बीपी कोइरालाको साथीहरू हातमा के छ भन्दा देखिरहनु भएको छ नि त, गर्नु भएको छ के गर्नु भएको छ? बीपी कोइरालाले के गर्नु भएको छ भन्दा 100को आइसी गर्नु भएको छ है। 100को आइसी हेर्नु त, बीपी कोइरालाको हातमा के छ भन्दा 100को आइसी। ल उहाँले गर्दै हुनुहुन्छ है, 100को आइसी गर्दा त रमाइलो हुँदो रहेछ है। 100को आइसी भनेको कति हो नेपालीमा? 160 होइन, आइहाल्यो त। बीपी राजमार्गको लम्बाइ कति छ? 160 किलोमिटर। बीपीको हातमा 100 आइसी है। यसलाई भिजुअलाइज पनि गर्नु है साथीहरू। अब जाउँ कहाँ त साथीहरू भन्दाखेरि अर्को राजमार्ग हामी देख्न सक्छौँ। यो चाहिँ पुष्पलाल मध्य पहाडी राजमार्ग हो। यसको लम्बाइ कति छ भने 1879 किलोमिटर है। भन्नुको अर्थ 1879 किलोमिटर छ, 1879। अब पुष्पलाल जस्तै बीपीलाई हामीले बीपी कोइरालासँग जोडे जस्तै पुष्पलाललाई पुष्पलाल श्रेष्ठसँग जोडौँ। उहाँ को हुनुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाको संस्थापक होइन, 2006 सालमा पार्टी बनाउनु भयो। अब पुष्पलालको कुरा साथीहरू हाम्रा प्रचण्डले, ओलीले, कम्युनिस्ट पार्टीका नेताले कुन बेला गर्छन् भन्दा एउटा भोटको बेलामा गर्छन्, अर्को चुनावको बेलामा गर्छन्। पुष्पलालको कुरा आउने भनेको कुन बेलामा? हामी पुष्पलालले देखेको सपना साकार गर्छौँ। पुष्पलालको कुरा आउने भनेको एउटा भोटको बेलामा आउँछ, अर्को चुनावको बेलामा। भोट मान्छेले कुन टाइममा हाल्न पाउँछ? कति वर्षको उमेर भएपछि? 18 वर्ष। हेर्नुहोस् है, पुष्पलालको कुरा आउने टाइम कुन कुन हो भन्नु त मलाई साथीहरू, एउटा भोट अर्को चुनाव। भोट मान्छेले कति बेला हाल्छ? 18 वर्षमा हाल्छ। अगाडिको 18 याद गर्न सकिहाल्यो, 18 वर्ष भएपछि त भोट हाल्ने हो नि। अनि चुनाव भनेको साथीहरू हाम्रो रिसेन्ट चुनाव नेपालमा कहिले भयो? ठुलो चुनाव है, फेरि सानो होइन, कहिले भन्दा 79 सालमा भएको थियो नि त। पुष्पलालको कुरा आउने भनेकै भोटमा र चुनावमा होइन, भोटको बेला चुनावको बेलामा त्यो अब कसरी हुन्छ मान्छे तान्नको लागि यस्तो कुरा गर्ने। भोट भनेको 18 वर्ष भएपछि मान्छेले भोट हाल्ने हो, सुरुको 18 याद गर्न सकिन्छ। अनि चुनाव भनेको ठुलो चुनाव भएको 79मा त हो नि होइन। यहाँबाट साथीहरू कति त भन्दा 1879 याद गर्न सकिहालिन्छ है। यो साथीहरू केही गाह्रो होला जस्तो लाग्दैन। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्गको लम्बाइ कति छ भन्दा 181.22 है, 22 छ, देखिरहनु भएको छ। सिद्धार्थलाई साथीहरू एउटा शब्द सम्झ्यौँ हामीले, सिधा, सिधा कुरा जनतासँग भनेको थिएँ सिधा। अब हामीले साथीहरू के गर्नु पर्यो भन्दाखेरि तपाईँले नि मनमा नै इमेजिनेसनमा बनाउने यो लाइन वा कपीमा बनाउँदा नि राम्रो भयो। तपाईँले साथीहरू सबभन्दा पहिला एउटा सिधा लाइन बनाउनु है, सिद्धार्थ सिधा, सिधा लाइन एउटा बनाउनु, त्यसपछि अलिकति डिस्टेन्स राखेर अर्को सिधा लाइन बनाउनु है। दुईटा सिधा लाइन हामीले बनायौँ। अब दुईटा सिधा लाइन बनाएपछि बिचमा खाली स्पेस भयो। बिचमा खाली स्पेसमा साथीहरू मान्छेहरूले के बनायो भन्दाखेरि अब मोटरसाइकल वा कारको ट्रायल दिने ठाउँ बनाए। यस्तो ट्रायल दिने ठाउँ देख्नुभयो। हेर्नुहोस् है, सिद्धार्थ भनेको सिधा, कतिवटा सिधा लाइन? दुईटा सिधा लाइन, एउटा सिधा अर्को सिधा, बिचमा के बनाउने? ट्रायल दिने ठाउँ बनाउने। अब एकजना मान्छेले मजाले माथिबाट मोटरसाइकल चलाइरहेको छ ट्रायल दिने ठाउँमा, त्यतिकैमा साथीहरू के त भन्दा एकजनाले के गर्यो, कुनाबाट साथीहरूलाई भन्छ कुनाबाट यताबाट मोटरसाइकल चलाउन सुरु गरेपछि कुनाबाट साथीहरू के गरिदिन्छ भन्दाखेरि बाई बाई गर्यो। ल नै बाई बाई, यसरी याद गर्ने, दुईटा सिधा लाइन बनाऊ, एउटा सिधा अर्को सिधा, बिचमा के बनाऊ? ट्रायल दिने ठाउँ बनाऊ। त्यसो गरिरहँदाखेरि साइडमा उभिएर एकजना मान्छेले के गर्यो? बाई बाई गर्यो। यति त कुरा हो नि होइन साथी। ल यहाँबाट साथीहरू भन्न सकिहाल्यो नि, पहिलो सिधा लाइन भनेको 1 भयो, अर्को सिधा लाइन भनेको 1 भयो, बिचमा ट्रायल दिने ठाउँ भनेको त 8 हो। यहाँबाट साथीहरू 181 याद गर्न सकिहाल्यो। अनि साथीहरू अन्तिममा बसेर एकजना मान्छेले के गरेको अरे? बाई बाई गरेको। अब बाई बाई भनेको कति? बाई बाई 22। यहाँबाट साथीहरू कति त भन्दा 181.22। ल साथीहरू यसलाई चाहिँ के गरौँ, यसरी एकचोटि ड्रइङ पनि तपाईँले बनाउनु है। यहाँबाट सिद्धार्थ राजमार्गको लम्बाइ भन्न सकियो। सिधा लाइन एउटा अर्को एक एक बिचमा 8 ट्रायल दिने 181 पोइन्ट छेउमा उभिएर एकजनाले के गरेको? बाई बाई गरेको। बाई बाई भनेको 22 भयो, सकियो कुरा। यसरी साथीहरू यसलाई के गर्न सकिन्छ, मिलाउन चाहिँ सकिन्छ है त। अब साथीहरू टेस्ट 1 भनेको छ, टेस्ट 1 भन्दा अगाडि एकचोटि रिभाइज गरौँ नि त होइन, के छ अरे? ल भन्नु साथीहरू, अब तपाईँले मसँग चाहिँ भन्ने मनमा नै अरनिको होटेल, अरनिको राजमार्ग अरण्यको होटेलको अफर के अरे? पटक पटक तिर्नुपर्छ। कहाँ पटक पटक तिर्ने? एक बार तिरेसी पुगिहाल्यो। एक बार तिरेसी, एक बार तिरेसी पुग्छ अरण्यको होटेलमा। एक भनेको एक भइहाल्यो, बार भनेको 12 भयो, तिरेसी भनेको 83 भयो। यहाँबाट अरण्यको राजमार्गको लम्बाइ कति छ? 112.83 हामीले याद गर्न सकिहाल्यो है। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि अर्कोमा राप्ती। राप्ती राजमार्गको लम्बाइ कति? 196 किलोमिटर। राप्ती नदीमा के छ भन्दा देखिरहनु भएको छ अगाडि, राप्ती नदीमा के छ भन्दा एक नाउ छ होइन, त्यो दुईटा त छैन नि त, एउटै छ। एक नाउ छ, एक भनेको 1, नाउ भनेको 9, छ भनेको 6, एक नाउ छ भनेको 196 आइहाल्यो होइन, 196। अब जाउँ साथीहरू सगरमाथा राजमार्ग। सगरमाथा चढ्नेहरूको त के छैन भन्दा दुई पैसाको बुद्धि छैन, यस्तो फोहोर गर्छन् यार। दुई पैसा भनेको कति? दुई भनेको दुई नै भयो, पैसा भनेको 65, 265 याद गर्न कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन है। अब जाउँ साथीहरू कर्णाली। कर्णालीको पुलमा के छ भन्दा दुवैतिर बत्ती बलेको छ, हेर्नु त दुईवटा बत्ती छ नि त, दुईटा भनेको दुई, बत्ती भनेको 32, 232 आइहाल्यो साथी। अब जाउँ बिपी। बिपीको हातमा के छ भन्दा 100को आइसी। अब 100को आइसी भनेको कति? 160, 160 किलोमिटर बिपी राजमार्गको लम्बाइ भयो, सकियो। अब पुष्पलाल, पुष्पलालको कुरा कुन बेला आउँछ भन्दा एउटा भोटको बेला आउँछ, अर्को चुनावको बेला। भोट भनेको 18 वर्ष पुगेपछि मान्छेले भोट हाल्ने भयो, अगाडिको 18 याद गर्न सकियो होइन। चुनाव भनेको नेपालमा ठुलो चुनाव कहिले भएको थियो? 79 सालमा भएको थियो, 1879 याद गर्न सकिहाल्यो। अब जाउँ सिद्धार्थ राजमार्ग। ल साथीहरू सिधा कतिवटा सिधा लाइन बनाउने, ल बनाउनु त बनाउने, पहिला एउटा सिधा लाइन अनि अर्को सिधा लाइन। अब दुईटा सिधा लाइनको बिचमा मान्छेहरूले के गरिदियो भन्दा ट्रायल बनाउनु, ट्रायल अब त्यो मोटरसाइकलको ट्रायल दिने ठाउँ चाहिँ बनाए। अब ट्रायल दिने ठाउँ बनाएर बिचमा सर मोटरसाइकल चलाइरहँदा साइडबाट एकजनाले के गरेको, बाई बाई गरेको होइन। दुईटा सिधा लाइन एक एक, बिचमा ट्रायल दिने ठाउँ भनेको 8 भयो, 181 पोइन्ट छेउमा बसेर बाई बाई भनेको 22। यसरी सिद्धार्थ राजमार्गको लम्बाइ 181.22 याद गर्न सकिहालिन्छ है। अब जाउँ साथीहरू कहाँ त भन्दा पहिलो टेस्टमा। ल अब तपाईँले मलाई भन्ने है साथीहरू, ल भन्नु त मलाई अरण्यको राजमार्गको लम्बाइ कति छ? अरण्यको होटेलमा के अरे एक बार तिरेसी पुग्यो। एक बार तिरेसी भनेको कति भयो? 112.83 भनेपछि यसको साथीहरू एबिसी। अब तिनवटा अरू अप्सन त हेर्नै परेन, सीको के भयो? डाइरेक्ट एकुरेट आन्सर भयो है। यसरी यसलाई मिलाउन सकिन्छ। अब अर्को भन्नु है साथीहरू, अर्को क्वेसन आएको छ, राप्ती राजमार्गको लम्बाइ कति छ? राप्ती नदीमा के छ? एक नाउ छ। एक भनेको एक नै भयो, नाउ भनेको कति भयो साथीहरू भन्दा 9 भयो, 6 भनेको कति भयो भन्दा 6 भयो। अब यसरी के छ भन्दा अप्सन मिस्टेक भएको छ है। एक नाउ छ भनेको कति? 196 है साथीहरूले, सरी है अप्सन मिस्टेक भयो, त्यहाँ डीमा चाहिँ अर्को हुनुपर्ने थियो है, अप्सन मिस्टेक भएको छ। ल अब यहाँ चाहिँ साथीहरू अप्सन मिस्टेक छैन। सगरमाथा राजमार्गको लम्बाइ कति छ? सगरमाथा चढ्नेको त दुई पैसा बुद्धि छैन, के गर्ने होला? दुई पैसा भनेको कति? 265 भनेपछि साथीहरू ल कुन अप्सन मलाई भन्नु त? एबिसिडी मध्ये सी अप्सन के भयो? करेक्ट भयो है। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को बिपी। बिपी राजमार्गको लम्बाइ कति छ भन्दा नि बिपीमा कतिको नोट छ? बिपीको हातमा भन्नु पर्यो, भन्नुको अर्थ 100को आइसी छ। 100को आइसी भनेको कति भयो? सिधै 160 भयो। अब अप्सन ए को करेक्ट भइहाल्यो। अरू त साथीहरू हेर्नु पर्छ र पर्दैन होला। ल अब जाउँ कर्णाली राजमार्ग। ल त्यो कर्णालीको पुल सम्झिनु त, कतिवटा बत्ती? दुईवटा बत्ती, दुईवटा बत्ती भनेको 232 भइहाल्यो। भनेपछि साथीहरू के भयो? अप्सन एबिसिडी। ल हेर्नु मलाई भन्नु त कुन भयो? दुईवटा बत्ती 232 आइ नै हाल्यो है। अब जाउँ साथीहरू सिद्धार्थ राजमार्गको लम्बाइ कति छ? पहिला के गर्ने? एउटा सिधा लाइन बनाउने, अर्को के गर्ने? सिधा लाइन बनाउने, दुईटा सिधा लाइन बनाएपछि बिचमा ट्रायल दिने ठाउँ बनाउने, 181 पोइन्ट छेउमा बसेर एकजनाले बाई बाई गरेको भन्ने गर्थे 181.22 भयो। अब साथीहरू कुनमा अप्सन छ भन्नु त? ल एबिसिडी मध्ये बीमा छ, त्यही करेक्ट आन्सर भयो। ल यसरी साथीहरूलाई मिलाउन सकियो। अब हेर्नुहोस् है पुष्पलाल मध्य पहाडी राजमार्ग। अब यो मध्य पहाडी पुष्पलालको कुरा गर्दा पुष्पलाल श्रेष्ठको कुरा कुन बेला आउँछ? एउटा भोटको बेला आउँछ, अर्को चुनावको बेला। भोट भनेको मान्छेले कति उमेर पुगेपछि भोट हाल्न पाउँछ? 18, अगाडिको 18 आइहाल्यो। चुनाव भनेको ठुलो चुनाव कहिले भएको थियो भन्दा 79 है, फेरि हुन त अस्ति भर्खरै उपचुनाव भएको थियो, त्यस्तो भनेको होइन, चुनाव भनेको ठुलै 79बाट 1879 साथीहरू भन्न सकिहालिन्छ अप्सन सीको। अब अरू त हेर्न पर्ला जस्तै लाग्दैन साथीहरू, किन हेर्नु पर्ला? अब जाउँ साथीहरू कहाँ त भन्दा पार्ट टूमा जाउँ है त। ल पार्ट वानको साथीहरू हामीले टेस्ट गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो तुरन्त तत्काल साथीहरू तपाईँले कमेन्टमा लेख्ने है। र यो आज हाम्रो पुरै भिडियो साथीहरू भाग एक मात्रै हो होइन, तपाईँले यो भिडियोको भाग दुई तपाईँलाई चाहिँ हेर्ने रहर छ भने साथीहरू के गर्नुपर्छ तपाईँले भन्दाखेरि राजमार्गको डिटेल्स अझै त्यसको लागि साथीहरू तल तपाईँले कमेन्ट गर्नुपर्छ, लाइक गर्नुपर्छ है साथीहरू। कम्तीमा 10,000 लाइक नआइकन म हाल्दिनँ है। ल त्यो कारणले गर्दा हजुरहरूको जिम्मा भयो त्यो, तपाईँहरूको टास्क है त्यो। अब जाउँ साथीहरू पार्ट टूमा चाहिँ महाकाली राजमार्ग। महाकाली राजमार्गको लम्बाइ कति छ? 325 किलोमिटर छ। अब महाकालीलाई साथीहरू के त भन्दा एकजना साह्रै काली होइन, एकदम काली काली हिस्सी परेकी एकजना, ल हेर्नु त कति राम्री हुन्, आहा ल हेर्नुहोस् है काली काली हिस्सी परेकी है। ल काली काली हिस्सी परेको साथीहरू कतिवटा छ भन्दा 32वटा दाँत छ होइन। ल देखिरहनु भएको छ अगाडि, काली कालीको कतिवटा दाँत छ भन्दा 32वटा दाँत छ, देख्नु भएको छ नि अगाडि। अनि 32वटा दाँतलाई साथीहरू उनले केले पुछ्दैछिन् भन्दा 5वटा औँलाले। यसलाई इमेजिन गर्ने, एकजना काली काली इमेजिन गर्नु होइन, काली काली हिस्सी परेका, आहा कति राम्रो, I love you भन्न मन। काली कालीको साथीहरू कतिवटा दाँत, 32वटा दाँत देखाएको। 32वटा दाँतलाई केले सफा गरेको भन्दा 5वटा औँलाले है, एउटा हातले सफा गरेको। अब एउटा हात भनेको त 5वटा औँला। यसलाई इमेजिन गर्नु त्यो सिनलाई, एकजना कालीले 32वटा दाँत ट्याक्क टल्काएर 5 औँलाले यसरी सफा गरेको। अब 32वटा दाँत र 5 औँलाबाट महाकाली राजमार्गको कति भयो? काली महाकाली। 32वटा दाँतबाट अगाडिको 32 याद गर्न सकियो। अनि एउटा हात भन्नुको अर्थ 5 औँलाबाट 5 याद गर्न सकियो। 3 2 5 है, 32 5 भन्नुको अर्थ 325 याद गर्न सकिहालिन्छ। यसको लम्बाइ कति भयो? 325 किलोमिटर भयो है। अब जाउँ कोशी राजमार्ग है। अब यो साथीहरू कोशी ब्यारेजको भिडियो त तपाईँ देखिरहनु भएको होला होइन। मैले आनन्दजीबाट है, आनन्द ट्राभलरबाट ल्याएको छु, त्यहाँ मैले उहाँलाई सौजन्य पनि दिएको छु है आनन्दजीलाई। उहाँको भिडियो, उहाँको च्यानल पनि सब्सक्राइब गरौँ है सबै, राम्रो राम्रो भिडियोहरू हाल्नुहुन्छ। अब आनन्द ट्राभलरबाट मैले साथीहरू स्क्रिनसट ल्याएको थिएँ होइन, कोशीको ब्यारेज हो यो होइन, कोशीको ब्यारेज हो, कोशी सम्झौतापछि बनेको। अब यो कोशीको ब्यारेजमा साथीहरू के छ भन्दाखेरि तिनवटा साइड हेरौँ है। सबभन्दा पहिला साथीहरू के त भन्दा कोशी राजमार्गको लम्बाइ कति? 111.46 भयो। सबभन्दा पहिला कोशीको एक साइडमा साथीहरू के गरौँ भन्दा एउटा लट्ठी गाडौँ है माथि। अब के गरौँ भन्दा बिचमा भन्नुको अर्थ ब्यारेजमा एउटा लट्ठी गाडौँ, अनि अर्को साइड भनेको ब्यारेजको तलको पानी भएको ठाउँमा फेरि अर्को लट्ठी गाडौँ है। कतिवटा लट्ठी? तिनवटा लट्ठी है। कोशीमा एउटा, ब्यारेजमा एउटा, फेरि ब्यारेज तलको कोशीमा अर्को, 1 1 1, तिनवटा लट्ठी भनेको के भन्दा लट्ठीको आकार त 1 मिल्छ नि त, 1 1 1 भइहाल्यो। अब साथीहरू यो कोशीको छेउछाउमा जुन घाँसे मैदान छ नि देखिरहनु भएको छ नि तपाईँले, कोशीको किनारमा भनौँ न, यहाँ के घाँस घाँस देखिरहनु भएको छ नि। अब यो कोशीको घाँस घाँसमा इमेजिन पनि गर्नु है साथीहरू, कोशीको घाँस घाँसमा साथीहरू के हुन्छन् भन्दा जनावरहरू चर्छ कि, चर्छ भनेर याद गर्ने, चर्छ, चरिरहेको छ नि त, त्यो भैँसी चरिरहेको छ। ल हेर्नुहोस् है, यसलाई साथीहरू मलाई रिकल गर्नु त। सबभन्दा पहिला कोशीको ब्यारेजभन्दा माथि भन्नुको अर्थ कोशीको ठुलो पानीमा के छ? एउटा लट्ठी छ। गडेको इमेजिन गर्ने र तपाईँले धकाल्नुहोस्, जति गरेर पनि धकाल्न सकिन्न। अब ब्यारेजमै के गडेको छ भन्दा अर्को लट्ठी गडेको छ, त्यसलाई पनि इमेजिन गर्ने, धकाल्न खोज्नु सकिन्न त्यो पनि। अब ब्यारेजभन्दा तलको पानीमा पनि के छ भने एउटा लट्ठी गडेको छ, 1 1 1 भयो। अनि कोशीको किनारमा हेरौँ त, यताको किनारमा पनि जनावरहरू चर्छ, यता पनि चर्छ है। यहाँबाट साथीहरू कोशी राजमार्गको भन्न सकियो है। कोशीको साथीहरू के त भन्दा तिनवटा लट्ठी, तिनवटा लट्ठी भनेको 1 1 1, अनि साइड साइडमा जनावरहरू चर्छ भनेको के हो? चर्छ भनेको 4 छ, 4 छ है। यसरी साथीहरू कोशी राजमार्गको लम्बाइ कति? 1 1 1, जनावर चर्छबाट 4 छ भन्नुको अर्थ 111.46 है, 4 छ। यसरी हामी याद गर्न सक्छौँ है त। अब जाउँ मेची राजमार्ग। मेची राजमार्गको लम्बाइ कति छ भन्दा 268.06 किलोमिटर छ। मेचीलाई साथीहरू मेच सम्झिने, अगाडि यहाँ मेच देखिरहनु भएको छ नि। मेचमा को छन् भन्दा साथीहरू दुईजना असत्यहरू छ। यी किन बसेका होलान् मेचमा, झगडा गरेका छन्, लोभी छन् होइन, पापीको त भन्नै परेन, यिनीहरू यति पापी छन्। मेचमा को छन् भन्दा दुईजना असत्यहरू, ए असत्यहरू यहाँ किन बसेको होला? मेचमा को छन् भन्दा दुईजना असत्य, दुईजना असत्यबाट साथीहरू के त भन्दा 268 याद गर्न सकिन्छ है। मेचमा को छन् भन्दा दुईजना असत्य, असत्य भनेको झुट बोल्ने एकदम हरामीहरू है, 268 याद गर्न सकिन्छ। दुईजना असत्य छबाट साथीहरू पछाडिको 06 पनि याद गर्नु है। मेचमा दुईजना असत्य छ, दुई असत्य छ, दुई भनेको दुई असत्य भनेको 268, छबाट 06 याद गर्नु है। दुई असत्य त छ नि त, त्यो पछाडिको छ पनि याद गर्नु। अब जाउँ कहाँ त भन्दा पृथ्वी राजमार्गको लम्बाइ कति छ भन्दा 173.43 छ। अब हाम्रो यो पृथ्वी यो घुमिरहेछ, पृथ्वीमा के हुन्छ साथीहरू भन्दा एक साथ 3-4वटा घटना हुन्छन् कि आम्मामा हो र, कहाँ 3-4 मात्रै बढी हुन्छ नि साथीहरू। कहिले कुरा गर्न रुम मिलाउनु पर्छ भन त भन त भन त भन्ने घटना हुन्छ। कहिले साथीहरू हाम्रो सचिन परियारको घटना, कहिले डोनाल्ड ट्रम्पको कानबाट गोली गएको घटना, के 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 घटना भइरहन्छ नि साथी। पृथ्वीमा के हुन्छ भन्दा एक साथ, म साथी रिपिट गर्ने, एक साथ 3-4वटा घटना हो र, कहिले कहिले त बढी पनि एक साथ 3-4वटा घटना अरे। एक भनेको अगाडिको एक भइहाल्यो, 7 भनेको 7 भयो, 3 भनेको 3 भयो, 4 भनेको 4 भयो नि त। फेरि 4 पछि फेरि 3 लेखिदिनु होइन, 43 अरे। पृथ्वीमा के हुन्छ भन्दा एक साथ 3-4वटा घटना, 1 7 3 173.4 भयो है। 4 पछि फेरि 3 छ, यसलाई मिलाउनु। ल अर्को जाउँ, महेन्द्र राजमार्गको लम्बाइ कति छ? 1027.67 छ। अब यो महेन्द्र उच्च मावि भनेर देख्नु भएको छ साथीहरू होइन, यो धेरै ठाउँमा छ स्कुल। मैले चाहिँ हाम्रो पोखरा, म पोखरामा बस्छु नि त, पोखरा 20 साथीहरू महेन्द्र माविको फोटो ल्याएको छु। अब महेन्द्र माविमा के साथीहरू कुन महिना भन्दा महेन्द्रको मबाट माघ महिनामा है। महेन्द्र माविमा के त भन्दा माघको 27 गते, कहिले? माघको 27 गते के मनाइन्छ? दसैँ। के को माघको 27 दसैँ हुने, माघको 27 गते त सरस्वती पूजा मनाइन्छ नि त। ल हेर्नु एकचोटि, महेन्द्र माविमा के साथीहरू कुन महिना? महेन्द्रको मबाट माघ महिना।
माघको 27 गते साथीहरू के मनाइन्छ भन्दा सरस्वती पूजा मनाइन्छ है। महेन्द्र माविमा कहिले? माघको 27 गते के भन्दा सरस्वती पूजा। अब साथीहरू माघको 27 भनेको कति? माघ भनेको त 10 महिना, माघ 27 भनेको 10 27 याद गर्न सकिहाल्यो, अगाडिको 1027 आइहाल्यो। के मनाउने अरे? सरस्वती पूजा। सरस्वतीबाट सँग राइमिङ मिल्ने नम्बर कुन हो? 67 है। महेन्द्र माविमा के त भन्दा महेन्द्रमा माघको 27 गते के भन्दा सरस्वती पूजा। अब माघ 27 भनेको 10 27 भइहाल्यो, अगाडिको 10 27 आइहाल्यो। सरस्वती भनेको सरस्वतीबाट महेन्द्र राजमार्गको लम्बाइ कति? 10 27.67 याद गर्न सकिहालिन्छ है त। अब जाउँ साथीहरू कहाँ त भन्दा रत्न राजमार्ग। रत्नलाई मैले हिरा जस्तो मानेको छु, रत्न भनेको हिरा यताउता है। रत्नमा कि साथीहरू मैले के गरेँ भन्दाखेरि एक तिरले घोचेँ, हेर्नुहोस् है, एक तिर घोच्नु है तपाईँले नि, एउटा रत्न इमेजिन गर्नु, टलक्क टल्केको एउटा तिरले घोच्नु त, एक तिर, एक तिरले घोचेर कहाँ राखौँ भन्दा काठमा राखौँ है। रत्नलाई के गरौँ ल होइन, सुरुबाट गरौँ है। रत्नलाई ल साथीहरू ल तपाईँ र म मिलेर गरौँ त। रत्नलाई केले घोच्छौँ? एक तिरले घोच्छौँ। ल तिरले घोच्दाखेरि अलि टुक्रा टाक्री झरेको पनि याद गर्ने। रत्नलाई केले घोचियो? एक तिरले घोचियो। कहाँ राखियो भन्दा काठमा राखियो। अब एक तिर भनेको कति? एक भनेको एक नै भयो, तिर भनेको 13, 113 याद गर्ने, एक तिर 113 होइन। अनि काठ भनेको कति भन्दा काठ 8 है, यसरी 08 भनेर याद गर्ने। ल हेर्नु है, रत्नलाई केले घोचेको? एक तिर 113, कहाँ राखेको? काठमा, काठ भनेको 8 भइहाल्यो, 113.08। यसरी साथीहरू याद चाहिँ गर्न सकिन्छ है। अब जाउँ अर्को हेर्नुहोस्, त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्गको लम्बाइ कति छ? 188.79 छ। अब त्रिभुवनलाई चाहिँ यहाँ हामीले ट्री भनेर बनाउँछौँ, एउटा रुख इमेजिन गर्ने है तपाईँले, ल रुख, कतिपयले त रुख। ल अब ट्रीलाई साथीहरू के गर्नुहोस् भन्दा एकचोटि अठाउनु त, ल अठामै त, ल सबै मिलेर जोड लगाएको हैँसा, ल अठामै अठामै साथीहरू ट्रीलाई एकचोटि 88 है, एकचोटि 88 के निस्क्यो? ल हेर्नुहोस् है, ट्रीलाई एकचोटि 88 के निस्क्यो भन्दा साथीहरू उन पनि निस्क्यो, एक साइडबाट उन निस्क्यो, अर्को साइडबाट के निस्क्यो भन्दा 80 निस्क्यो। ल उन र 80 पनि निकालौँ है। ल इमेजिन गरौँ एक्सन चाहिँ, ट्रीलाई के गरौँ? एकचोटि 88 के निस्क्यो? उन र 80 निस्क्यो। एकचोटि 88बाट 188 याद गर्न सक्यो पहिलो पोइन्ट, उन र 80बाट 79 याद गर्न सक्यो है। यसरी साथीहरू के त भन्दाखेरि त्रिभुवन राजमार्गको लम्बाइ कति? ट्रीलाई रुखलाई अठाउनु त ल एकचोटि 88 है, दुई तिनचोटि होइन एकैचोटि पनि, एकचोटि 88 के निस्क्यो? यताबाट उन निस्क्यो, यताबाट 80 निस्क्यो है। इमेजिन गर्ने एकचोटि 88 188.79 भइ नै हाल्यो। यसरी साथीहरू के त भन्दा यसलाई याद गर्न सकिन्छ। अब यसको साथीहरू के त भन्दाखेरि टेस्ट छ, टेस्टमा जानुभन्दा अगाडि एकचोटि पार्ट 2 लाई रिभाइज गरौँ है त। महाकाली भन्छ काली, कालीका कतिवटा दाँत? 32वटा दाँत। केले सफा गर्दै भन्दा 5वटा औँलाले, 32 र 5बाट 325 याद गर्न सकिन्छ। अब कोशीको कुरा गर्दाखेरि कोशी ब्यारेजको माथिको पानीमा एउटा लट्ठी, ब्यारेजमा एउटा लट्ठी, ब्यारेजको तलको पानीमा एउटा लट्ठी, र साइड साइडको त्यो घाँसमा के गर्छन् जनावरहरू चर्छ, चर्छबाट 111.4 छ होइन, तिनवटा लट्ठी 111.4 छ भनेको 400 याद गर्न सकियो। अब मेचीको कुरा गर्दा त मेचमा को छन् भन्दा दुईजना असतीहरू छ होइन, दुई असती भनेको 268, 6 भनेको 0 6 याद गर्न सकिन्छ। अब पृथ्वीको कुरा गर्दा त एक 7 3 4 घटना हुन्छ, 1 7 3 4 हेर्नुहोस् है, 1 7 3 4 भनेको 173.43 है, यसरी याद गर्न सकिन्छ। अब महेन्द्र राजमार्ग त हाम्रो महेन्द्र मावि छ, त्यहाँ साथीहरू कहिले भन्दा कुन महिना? महेन्द्रको माघ महिना, मबाट आउने माघ महिनाको 27 गते सरस्वती पूजा मनाइन्छ। अब माघ 27 भनेको साथीहरू कति भयो भन्दाखेरि 10 27, सरस्वती भनेको त सरस्वती भयो नि त, 1027.67 याद गर्न सकिन्छ। अब जब रत्न राजमार्ग हेर्नुहोस् है, रत्न हिरा, हिरालाई कतिले घोच्ने? एक तिरले होइन, एक तिरले घोचेर कहाँ राख्ने? काठमा राख्ने। एक तिर 113 पोइन्ट काठ भनेको 08 भइहाल्यो। अब जाउँ त्रिभुवन राजमार्ग हेर्नुहोस् है, ट्री, अब ट्रीलाई के त भन्दा एकचोटि 88, अठाउन्न एकचोटि 88, एक साइडबाट 19 निस्क्यो, अर्को साइडबाट 80 निस्क्यो है, एकचोटि 88 188.79बाट 79, यसरी याद गर्न सकिन्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा है, महाकाली राजमार्गको लम्बाइ कति? महाकालीले के देखाइछ? 32वटा दाँत, कतिवटा औँलाले धुँदै भन्दा 5वटा औँलाले, 32वटा दाँतबाट 32 भयो, 5 औँलाबाट 5 325 भइ नै हाल्यो। अब जाउँ कोशी राजमार्ग, कोशीको त अब हाम्रो ब्यारेज देखिरहनु भएको थियो होइन, एउटा लट्ठी एउटा लट्ठी एउटा लट्ठी, साइडमा जनावर चर्छबाट 111.4 छ। अब त्यो कुन अप्सनमा छ साथीहरू? अप्सन बीमा छ, त्यही करेक्ट भयो होइन। अब चाहिँ महेन्द्र राजमार्ग कुन महिना अरे? महेन्द्र माविमा, मबाट माघको कति गते? 27 गते सरस्वती पूजा। माघ 27 भनेको 10 27, माघ महिना भनेको 10 महिना हुन्छ, 10 27 पोइन्ट सरस्वती भनेको सरस्वती है, त्यो कहाँ छ ल भने चाहिँ एबिसिडी मध्ये अप्सन नम्बर डी के भयो? करेक्ट भयो है। अब जाउँ साथीहरू कहाँ त भन्दा मेची राजमार्ग, मेचमा को त भन्दा दुईजना असत्तीबाट 268, 6बाट 0 छ भनेपछि साथीहरू एबिसिडी मध्ये कुन अप्सन राइट भयो? डी अप्सन राइट भयो होइन। अब जाउँ त्रिभुवन राजमार्गको लम्बाइ कति छ? ट्रीलाई कति भन्दा एकचोटि 88, यताबाट 1, यताबाट 80, 188.79, यसरी साथीहरू के त भन्दा मजाले भन्न सकिन्छ है। अब साथीहरू यो के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो ट्रिक हो, टेक्निक होइन है, यो ट्रिक हो कि। अब क्लासमा साथीहरू के गर्छौँ भन्दाखेरि हामी टेक्निक सिक्छौँ, मेमोरीको टेक्निकहरू। जस्तै मेरो डेमोहरू हेर्नु भएको छ नि पुरानो पुरानो, हामी साथीहरू एकैचोटि 50-60वटा शब्द कसरी, 50-60वटा पोइन्ट कसरी याद गर्ने होइन, यो थ्योरीहरू कसरी याद गर्ने, अनि तपाईँको साथीहरू के त भन्दा डेट्सहरू कसरी याद गर्ने, यसको टेक्निक हुन्छ साथीहरू। त्यो टेक्निक तपाईँले साथीहरू मलाई सिकाउने क्लासमा कति लाग्छ, 4 देखि 5 दिन लाग्छ राम्रोसँग सिकाउन होइन। त्यो टेक्निक जानेपछि साथीहरू के त भन्दा संसारभरका लव लव सबै कुराहरूमा हामीले त्यसलाई एप्लाई गरेर याद गर्न सक्छौँ। हामी साथीहरू के गर्छौँ भन्दाखेरि हाम्रो मेमोरी पावर कोर्समा चाहिँ यो लाेकसेवा सम्बन्धित होइन, जुनसुकै पेपर भए पनि है, फेरि कुन पेपर भन्नु होला, लाेकसेवाका जुनसुकै पेपर भए पनि साथीहरू त्यसका जेसुकै कुराहरू पनि कसरी याद गर्ने, पहिला त्यो टेक्निक सिक्न अलिकति मेहनत गर्नुपर्छ होइन, मैले भनिहालेँ 4-5 दिन लाग्छ। अनि टेक्निक सिकेपछि साथीहरू के त भन्दा त्यही टेक्निकले युनिभर्सल्ली सबै कुराहरूलाई साथीहरू याद गर्न सकिन्छ। त्यो कसरी याद गर्ने च्याप्टर च्याप्टर पनि म सँगसँगै गराउँछु है। यो चाहिँ साथीहरू मैले तपाईँलाई प्रतिबद्धता व्यक्त गरेँ। अब साथीहरू हामी के गरौँ भन्दाखेरि हामी क्लासमै भेट्छौँ भन्ने पनि म साथीहरू के गर्छु भन्दा आशा राख्छु। त्यतिन्जेलसम्म साथीहरू के त भन्दा हाम्रो च्यानल यो माइन्ड बुस्टर नेपाल को चाहिँ तपाईँले भिडियोहरू हेर्नु पऱ्यो। इन्ट्रेस्टेड फर क्लास भनेर साथीहरू वाट्सएपमा मलाई म्यासेज गर्ने। ल अरू कुरा साथीहरू मलाई थाहा भएन, तपाईँले साथीहरू के गर्नु पऱ्यो, यो भिडियोलाई लाइक गर्नु पऱ्यो, भिडियोलाई सेयर गर्नु पऱ्यो, च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, भिडियो कस्तो लाग्यो कमेन्ट पनि लेख्नुपर्छ है। र साथीहरू के त भन्दाखेरि हजुरहरूले अब इन्ट्रेस्टेड फर क्लास लेखेर साथीहरू मलाई के गर्नुपर्छ भन्दाखेरि वाट्सएपमा, ल अन्त वाट्सएप नम्बर कति छ, 9846659796 को वाट्सएप नम्बरमा तपाईँले साथीहरू मलाई म्यासेज गर्नु होला। र हाम्रो भेट साथीहरू के त भन्दा क्लासमा हुन्छ। अहिले पुसको 8 गतेबाट छ, अब अरू अरू महिना नि हुन्छ नि क्लास त होइन। त्यो बेला त्यो कारणले गर्दाखेरि इन्ट्रेस्टेड फर क्लास भनेर जुन टाइममा भिडियो हेर्नुहुन्छ त्यही बेला लेख्ने है तपाईँ, त्यही बेलामा लेख्नुभयो भने हाम्रो साथीहरू के त भन्दा नेपालकै सबभन्दा लामो क्लास है, एक महिना एराउन्डको चाहिँ साथीहरू के त भन्दा मेमोरी पावर क्लास जुन अन्त कतै पनि हुन्न, त्यो हामीले दिइरहेछौँ। माइन्ड बुस्टर नेपालले मात्र दिइरहेछ। यो मौका तपाईँले गुमाउने होइन, तुरन्तै साथीहरू के गर्ने क्लासमा इनरोल हुने है। ल यही भन्दै साथीहरू के त भन्दा यो भिडियोबाट म यहाँ बिट मार्छु। भिडियो कस्तो लाग्यो लेख्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै साथीहरू के त भन्दाखेरि अहिले म यो भिडियोबाट छुटेँ। भिडियो हेरिदिनु भएको धन्यवाद। हाम्रो भेट क्लासमा होस्। नमस्कार।